हरिओम। तीन प्रकारको शक्ति आर्जन गर्नको लागि प्रयत्न गर्नुपर्छ। एउटा शरीरको शक्ति, अर्को मनको शक्ति, अर्को आत्मशक्ति। शरीरको शक्ति खानपान, व्यायामबाट प्राप्त हुन्छ। मनको शक्ति इन्द्रियहरूबाट प्राप्त हुन्छ। आत्मशक्ति संकल्पबाट प्राप्त हुन्छ। सबैभन्दा पहिलो शारीरिक शक्ति, जसले आफ्नो खानपानलाई सुव्यवस्थित बनाएको छ, व्यायाम योगाभ्यास नियमित छ, त्यो व्यक्तिको शरीर सबल हुन्छ। त्यसैगरी अर्को मनशक्ति। मनको शक्ति इन्द्रियहरूबाट प्राप्त हुन्छ। इन्द्रियहरूबाट इच्छा कामना प्रकट हुन्छन् र इच्छाहरूलाई पूर्ति गर्नको लागि मन क्रियाशील हुन्छ र मनको शक्ति बढ्छ। मनको शक्ति क्षणिक रहन्छ। किन क्षणिक रहन्छ भने मन अस्थिर छ। एउटा विषयमा मन सबल भयो, एकैछिनमा फेरि मन अर्को विषयमा जान्छ, त्यो शक्ति क्षीण भइहाल्छ। क्षणिक रूपमा शक्ति आउँछ, फेरि छैन। मन अस्थिर छ, मनको शक्ति पनि अस्थिर छ। मनको शक्ति सबैतिर बाँडिएको छ र कुनै काममा पनि हामी सफल भएका छैनौँ। धेरै कुरा प्राप्त गर्ने इच्छा छ, चाहिएको धेरै कुराहरू छ, तर चाहिएका सबै कुरा प्राप्त गर्न सकिएन। किन सकिएन भने मनको शक्ति बाँडियो। यो पनि चाहियो, ऊ पनि चाहियो, यो पनि चाहियो। कुनै काम पनि हामी पूरा गर्दैनौँ, अधुरो अधुरोमा छोडिदिन्छौँ। किनभने मन यस्तै छ, अलिकति गर्यो अनि होइन योभन्दा अर्कोमा राम्रो हुन्छ कि भन्यो, फेरि अर्कोमा हात हाल्यो, त्यो काम पूरा गर्न पाएको छैन, फेरि होइन होइन अर्कोमा हुन्छ होला भन्यो, फेरि अर्कोमा हात हाल्यो। जसरी मन नाचिरहन्छ त्यसै गरी हाम्रा कर्महरू पनि नाचिरहन्छ। मन पनि अस्थिर छ, मनको कारणले गरिएका कर्महरू ती पनि अस्थिर छन्। वासनाबाट उब्जिएका कर्महरू अस्थिर हुन्छन्, अव्यवहारिक हुन्छन् र असफल नै हुन्छन्। मन यस्तै छ नि त। मनको स्वभाव जस्तो छ, मनले उब्जाएका कर्महरू पनि त्यस्तै हुन्छन्। अर्को आत्मशक्ति, आत्मा बल, संकल्प शक्ति, यो आवश्यकताले जन्माउँछ। यो काम नगरी हुँदैन, जीवन मरणको सवाल छ। गरेन भने जीवन जोखिममा पर्न सक्छ। त्यस्तो अवस्थामा मनले यताउता डोर्याएर डोरिन मिल्दैन। मनले नाइ भन्यो भन्दैमा काम छोड्न मिल्दैन, छोड्यो भने जीवन जान सक्छ। यो गरेन भने यस्तो हुन्छ है, अनुभव छ, पहिला भोगिसकेका छ। पहिला काम अधुरो छोड्दाखेरि के भएको थियो थाहा छ, त्यतिखेर अप्ठ्यारो परेको थियो, असफलता बेहोर्नु परेको थियो, याद छ। त्यसले त्यो कामलाई निरन्तरता दिन मद्दत पुर्याउँछ। यसमा मनले काम गर्दैन। मनले होइन भइहाल्यो नगरौँ भन्ने पनि आफ्नो पुरानो अनुभवले गर्न प्रेरित गर्छ। मनले नचाउन सक्दैन। अब यहाँ आन्तरिक शक्ति प्रकट भयो, मैले यो काम गर्नै पर्छ, छोड्न मिल्दैन। सङ्कटकाल लाग्नुपर्छ जीवनमा। जीवन वास्तवमै सङ्कटकालमा हिँडिरहेको हुन्छ। किन सङ्कटकाल भने अहिले जे अवसर आयो फेरि आउँदैन। यो क्षण गयो गयो गयो, फेरि यो क्षणलाई फिर्ता लिएर आउँछु र मिलाउँछु भन्न पाइन्न। राम्रो गरे पनि यो क्षण गयो, नराम्रो गरे पनि गयो। आजको दिन जसरी पनि बित्यो यो सङ्कटकाल हो, फेरि यो दिन ल्याउन पाइन्न। आजको दिनलाई फिर्ता गर्छु भन्न पाइन्न। यो क्षणलाई साँचेर राख्न पाइन्न। त्यसैले जीवन त सङ्कटकालीन अवस्था हो। जीवनमा सदा सदा सङ्कटकाल लागू भइरहेको छ। यो महत्त्वलाई जसले बुझ्यो, समयको महत्व जसले बुझ्यो त्यो मानिसले आत्मशक्ति जगायो, आत्मबल जगायो। आत्मबल सबैभन्दा शक्तिशाली हुन्छ। आत्मशक्तिको अगाडि कुनै शक्ति टिक्न सक्दैन। मन दुर्बल छ किनभने अस्थिर छ, छरिएको छ। आत्मा सबल छ किनभने एक ढिक्का छ, एउटा अठोटमा, एउटा संकल्पमा पुरै शक्ति केन्द्रित रहन्छ। आत्मशक्ति संकल्पद्वारा सञ्चालित हुन्छ। एक ढिक्का हुन्छ आन्तरिक शक्ति। शरीरको शक्ति आत्मशक्तिबाट सञ्चालित हुन्छ। आत्मशक्तिको अगाडि शरीर दुर्बल हुन सक्दैन। हामी शरीर दुर्बल भयो, शरीरको क्षमता छैन, अपाङ्ग भयो, विभिन्न प्रकारका बहाना बनाउँछौँ। कोही अपाङ्ग हुँदैन। अपाङ्ग मन हुन्छ, शरीर अपाङ्ग हुँदैन। हामीलाई थाहा छ अपाङ्गहरू सगरमाथा चढेका छन्। आफ्नो विधामा अपाङ्गहरूले प्रसिद्धि कमाएका छन्, तर सपाङ्गहरू कता हराए थाहा छैन। अपाङ्गहरूले कीर्ति स्थापना गरेका छन्। अपाङ्ग भित्र छ, बाहिर होइन। शरीर अपाङ्ग भएर केही फरक पर्दैन यदि मन सपाङ्ग छ भने। राजा जनकको सभामा अष्टावक्र ऋषि आउनुभयो। 12 वर्षको बच्चा हुनुहुन्थ्यो। धार्मिक सम्मेलन चलिरहेको थियो, शास्त्रार्थ भइरहेको थियो। जब अष्टावक्र भित्र प्रवेश गर्नुभयो, सारा हल हाँस्यो। किन हाँस्यो भने अष्टावक्र ऋषिको शरीर 8 ठाउँमा बाङ्गिएको थियो। उहाँको पुरै शरीर अपाङ्ग थियो। त्यसलाई देखेर विद्वानहरू सबै हाँस्न थाले। अष्टावक्र ऋषि फर्किनुभयो। राजा जनकले सोध्नुभयो, ब्राह्मण तपाईँ किन बाहिर जानुहुन्छ, आउनुहोस्, सभामा तपाईँलाई पनि स्वागत छ, बस्नुहोस्। ऋषिले भन्नुभयो, होइन, म बस्दिनँ, यहाँ विद्वानहरूको सम्मेलन छ भनेर आएको, यहाँ त छालाका काम गर्ने छालाका पारखीहरूको सम्मेलन रहेछ, छालाका व्यापारीहरूको सम्मेलन रहेछ, त्यही भएर म फर्किन लागेँ। राजाले भन्नुभयो, यो कस्तो कुरा गर्नुहुन्छ ब्राह्मण, यहाँ त यत्र विद्वानहरू छन्, कसरी छालाका व्यापारी भए? अष्टावक्रले भन्नुभयो, उहाँहरूले म भित्रको सबल, सक्षम र सिधा अष्टावक्रलाई देख्नु भएन। जो म हुँ, म बाङ्गो छैन, म त सिधा छु, अरू जस्तो छन् म पनि त्यस्तै छु, तर मेरो शरीर बाङ्गो छ। मेरो शरीर देखेर उहाँहरू हाँस्नुभयो। उहाँ शरीरका पारखी हुनुहुँदो रहेछ। शरीरभित्रको अष्टावक्रलाई चिन्नु भएन, बाहिरको शरीरलाई चिन्नुभयो। त्यसकारण मैले छालाका पारखी भनेको। भित्रको व्यक्ति जहिले पनि सबल हुन्छ, एउटै हुन्छ, कोही अपाङ्ग छैन यहाँ। भित्रबाट सबै सपाङ्ग छन्। म गर्न सक्दिन, मबाट हुँदैन, म कमजोर छु, मलाई अल्छी लाग्यो, म बिरामी भएँ, मेरो शरीर अस्वस्थ छ, म असक्षम छु भन्ने भाव नै अपाङ्गता हो। गर्न सक्छु, हुन्छ, म सक्षम छु भन्ने भावले सबै अपाङ्गताहरूलाई हटाइदिन्छ। आत्मबलको अगाडि कुनै बल टिक्न सक्दैन। खप्तड बाबा विचार विज्ञानमा कथा भन्नुहुन्छ। एकजना व्यक्ति धेरै लामो समयदेखि प्यारालाइसिसको बिरामी हुनुहुन्थ्यो। कम्मरभन्दा मुनिको भाग नचल्ने, एउटै बिस्तारामा हुनुहुन्थ्यो। दिशा पिसाब अरूले गराइदिनु पर्थ्यो, आफू उठेर केही गर्न सक्ने सामर्थ्य थिएन। रातको समय थियो, अचानक घरमा आग लागि भयो। सबैले आग लागि भएको थाहा पाए। घर दनदन बल्न थाल्यो। सबैलाई आफ्नो ज्यान बचाउने ध्याउन्न थियो, कसैलाई कसैको यादै थिएन। सबैजना भागे, घरबाट निस्के ज्यान बचाउन र सुरक्षित ठाउँमा गएर घरलाई हेर्न थाले। घर दनदनी बलिरहेको थियो। अनि होस आयो, ओहो लौ न, बिरामी त भित्रै हुनुहुन्थ्यो।
कसले निकाल्यो होला? अनि बिरामी छेउमै उभिएर भन्दै थियो, म त यहीँ छु त। बिरामी सबैभन्दा पहिला दौडेर बाहिर पुगेछ। 15-16 वर्षदेखि प्यारालाइसिस भएको व्यक्ति सबैभन्दा पहिला दौडेर पुग्यो। यो सङ्कटकालमा बिरामी छु भन्ने याद हुँदैन। बिरामी छु, मलाई प्यारालाइसिस छ भन्ने याद भइदिया भएन, उठेर नभाग्ने। बिरामी छु भन्ने थाहै छैन, उठेर भाग्नु पर्यो कि परेन? घरमा आगो लागेको छ, ज्यान बचाउनु छ, बिरामी छु भन्ने याद छैन, अनि भाग्नु पर्यो कि परेन? हामीलाई बिरामी छु भन्ने याद रहन्छ, त्यसकारण बिरामी छौँ। बिरामी छु भन्ने यादलाई हटाइदेऊ, कुनै प्रकारको रोग हुँदैन। रोग मनमा छ, अन्यत्र कतै रोग छैन। रोग हाम्रो मनले जन्माएको हो। मनको शक्ति त रोगै जन्माउनको लागि बनेको छ। म रोगी छु भनेर बस्यो भने सधैँ रोगी, म गर्न सक्दिन भन्यो भने सधैँ सक्दिन। सक्छु भन्ने मानिसलाई कहिल्यै रोग लाग्दैन। आत्मशक्तिको अगाडि मनको शक्ति टिक्नै सक्दैन। जुन व्यक्तिमा आत्मबल छ, सबै प्रकारका रोगहरूलाई जित्न सक्छु। किन लाग्छ रोग? म स्वस्थ छु। जसले यो भाव राख्छ उसको अगाडि कुनै रोग टिक्न सक्दैन, आफै निको हुन्छ। लागेका रोगहरू पनि सब हटेर जान्छन्। कुनै पनि बहानामा अल्छी बन्नु यही हो पाप। पाप गर्नलाई अरू कुनै कर्म खोज्नु पर्दैन, अल्छी बन्नु नै पाप हो। यो भएन, म गर्न सक्दिन, म असक्षम छु, मनमा समस्या छ, शरीरमा समस्या छ, समय मिलेन, यी सबै बहानाहरू हुन् मनको रोग निम्त्याउने। युद्धको भूमिमा भएको सिपाही जति सजग हुन्छ त्यति सजग हुनुपर्छ, किनभने यो जीवन पनि युद्ध भूमि हो। यो जीवनमा संकटै संकट छ। अलिकति होस गुम्यो, यहाँ दुश्मनहरूले चारैतिरबाट आक्रमण गर्छन्। मनले गर्ने बहानाहरू नै हाम्रा सबैभन्दा ठूला दुश्मन हुन् र यी दुश्मनले आक्रमण गर्छन्। यदि सजग भइएन भने, आफ्नो आत्मबललाई जगाइएन भने यी बहानाहरूले पराजित गर्छन् र हाम्रो जीवन पराजय हुन्छ। यी सबै प्रकारका आलस्यका हाँगा बिँगाहरू, यी बहानाहरूलाई जीवनबाट निकाल्नु छ र आफ्नो जीवनलाई सबल, सक्षम र समुन्नत बनाउनु छ। यही नै धर्म हो। आफ्नो मनमा हीन भावना लिएर आउनु पाप भनेको यही नै हो। र हामी अहिले यतिखेरै धार्मिक पनि हुन सक्छौँ, पापी पनि हुन सक्छौँ, आफ्नो हातमा छ। हामी सबैलाई पनि आफ्नो आत्मशक्तिलाई जागृत गर्ने अवसर प्राप्त होस्, यो मंगल भावको साथमा। हरिओम।